TheYachannel.com.
Good morning, students. Good morning, sir. Okay, so today we are going to discuss about journal entry. Okay, so journal entry. यो जर्नल इन्ट्री भनेको चाहिँ के हो पहिला त्यो अलिकति लेखौँ हामीले चाहिँ पहिला। Recording business transaction. So हामी यो बिजनेस जुन पढिरहेको छौँ, बिजनेस स्टडी अथवा यो म्यानेजमेन्ट सब्जेक्ट, हामी के को अध्ययन गर्छौँ भने बिजनेसको बारेमा अध्ययन गर्छौँ के। So there are so many transactions in the business. So there are two types of transactions. One is financial transaction and another is non-financial transaction. Non-financial transaction. So in the business, only financial transactions are recorded. है, यसको अर्थ के हो भन्दाखेरि कि मोनेटरी आइटम भनेको मतलब पैसा मनीसँग रिलेटेड आइटमहरू मात्रै रेकर्ड गरिन्छ कि बिजनेसमा। जस्तै नन मोनेटरी आइटम त रेकर्ड गरिँदैन के। जस्तै म गफ गरिरहेको छु तिमीहरूसँग, यसमा पैसा लाग्यो लागेन। So such items are not recorded. Okay, first of all हामीले चाहिँ बुझ्नुपर्ने कुरा त्यो हो कि फाइनेन्सियल जति पनि पैसासँग रिलेटेड आइटम छ त्यो मात्रै के गरिन्छ अरे रेकर्ड गरिन्छ कि जर्नल इन्ट्रीमा। र जर्नल इन्ट्री भनेको चाहिँ के हो, के हुने रहेछ एक सेन्टेन्समा भन्दाखेरि रेकर्डिङ बिजनेस ट्रान्जेक्सन हो। बिजनेस ट्रान्जेक्सनलाई के गर्ने हो, रेकर्ड गर्ने हो के है। सो अब यसपछि हाम्रो जर्नल इन्ट्रीको लागि दुईवटा एप्रोच छ हामीसँग। So approaches, we have two approach regarding journal entry. So one is modern approach and another is traditional approach. So सुन्नु है, जर्नल इन्ट्री पास गर्नको लागि दुईवटा एप्रोच हामीसँग, एउटालाई भन्छ मोडर्न एप्रोच र अर्कोलाई भन्छ ट्रेडिसनल एप्रोच। अहिलेसम्म हामीले पढेको चाहिँ धेरै ठाउँमा यो ट्रेडिसनल एप्रोचको बारेमा मात्रै पढाइ भइरहेको हुन्छ। So today we study modern approach. यो मोडर्न एप्रोचबाट कसरी चाहिँ जर्नल इन्ट्री पास गर्ने त, how to pass the journal entry with the modern approach. So today we will study by this approach. So यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यो कति अनुभव गेन गरेको छु कि वास्तविक लाइफमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै विद्यार्थीहरूलाई 11 क्लासमा आउँदाखेरि उनीहरू 8-10 क्लासमा पढेको हुन्छ नि एकाउन्ट, उनीहरूलाई चाहिँ एकदम धेरै आइरहेको हुन्छ भनिरहेको हुन्छ कि। अनि जो चाहिँ एकाउन्ट पढेको हुँदैन, साइन्स मात्रै पढेको हुन्छ नि त, ए मलाई त गाह्रो लाग्छ कि भन्ने जस्तो भइरहेको हुन्छ कि, त्यस्तो केही पनि होइन। सो आज चाहिँ यो मेथडबाट जाने हो भने आजसम्म एकाउन्टको ए पनि नजानेको विद्यार्थीहरूले यो सजिलै तरिकाले यो मेथडबाट चाहिँ जर्नल इन्ट्री सिक्न सक्छौँ क्या हामीले। सो कसरी सिक्न सक्छौँ भन्दाखेरि यसको रुल्स हेरौँ। मोडर्न एप्रोचबाट हामी जान्छौँ होइन। यसमा हामीले एकाउन्टिङ इक्वेसन लेख्छौँ क्या, हेर है। Assets equals to liabilities plus capital. This is called accounting equation. हुन त 11 क्लासमा एकाउन्टिङ इक्वेसन च्याप्टर पनि छ हामीसँग, सुरुमै छ। अनि म चाहिँ यो हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि एकाउन्टिङ इक्वेसन पढाए जस्तो लाग्छ, तर होइन, यो जर्नल इन्ट्री हो क्या यो है। र मेरो चाहिँ के हुन्छ टु इन वान के, जर्नल इन्ट्री यो मेथडबाट जान सकेपछि एकाउन्टिङ इक्वेसन पनि सकिन्छ क्या सँगसँगै, सजिलो छ क्या यो मेथड। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कि एसेट इन्क्रिज भयो भने डेबिट हुन्छ, घट्यो भने क्रेडिट हुन्छ। सिमिलरली लायबिलिटिज इन्क्रिज भयो भने क्रेडिट हुन्छ, घट्यो भने डेबिट हुन्छ। र अर्को चाहिँ इन्कम र गेन भयो भने क्रेडिट र एक्सपेन्सेस लसेस भयो भने हेरे यो यति मात्रै हो रुल्स जर्नल इन्ट्रीको। यो मेथडबाट यो पाँचवटा आइटम सम्झिनु पर्यो, एसेट, लायबिलिटी र क्यापिटल। अनि त्यसपछि इन्कम गेन र एक्सपेन्सेस र लसेस यति जान्यो भने जस्तो सुकै जर्नल इन्ट्री अब हामी यतिबाटै गर्न सक्छ। सो हामीले चाहिँ त्यो पुरानो ट्रेडिसनल मेथडबाट तिनवटा जस्तै सोद्धाखेरि उनीहरूले के भन्ने आउँछ, पुरानो मेथडबाट के हुन्छ जर्नल इन्ट्री कसरी गर्ने भन्दा रुल्स एउटा मात्रै थाहा हुन्छ, what comes in debit, what goes out credit। सोध्यो भने यति मात्रै भन्ने आउँछ, but that is not sufficient है। त्यतिले सबै बन्नेवाला छैन। त्यो भनेको रियल एकाउन्टको एउटा मात्रै रुल्स हो, बाँकीको दुईवटा एकाउन्ट पर्सनल एकाउन्ट छ, नोमिनल एकाउन्ट छ, त्यसको रुल्स त छ नि होइन। सो त्यही भएर अब यो मोडर्न मेथडमा के हुन्छ भन्दाखेरि यो पाँचवटा चिज हामी जान्न सक्यौँ भने सम्पूर्ण जस्तो टाइपको जर्नल इन्ट्री पनि हामी गर्न सक्छ र यो त्योभन्दा चाहिँ लजिकल र साइन्टिफिक छ क्या यो चाहिँ है, यो मेथड चाहिँ। ल सो अब यसमा अलिकति हामी यो टर्मिनोलोजीको बारेमा हल्का कुरा गरौँ। जस्तै एसेट्स भनेको cash, bank, debtors, bills receivable होइन, इटिसी। त्यसै गरिकन liabilities, bank overdraft, creditors, outstanding expenses, etc। अब यसमा के हुन्छ भन्दाखेरि यो जस्तै मैले भने कि asset equals to liabilities plus capital होइन। सो यसमा के हुन्छ भन्दाखेरि यसको टर्मिनोलोजीको बारेमा अलिकति जानकारी लिनुपर्छ हामीले। जस्तै एसेट भन्ने बित्तिकै के हुन्छ अरे, सम्पत्ति भन्छौँ हामी है, अनि सम्पत्ति हो। अनि लायबिलिटिज भनेको तिर्नुपर्ने दायित्व होइन। अनि क्यापिटल भनेको पनि यो दायित्व टाइपकै हो यो पनि। र यसको वास्तविक नाम चाहिँ वास्तवमा ओनर्स इक्विटी भन्छ कि यो चाहिँ ओनर्स इक्विटी भन्छ कि यो है। यो भनेको चाहिँ कम्पनीको मालिकलाई तिर्नुपर्ने हुन्छ क्या यो चाहिँ है। सो यसरी यो तिनवटा चिजको बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्छ पहिला यो के हो भनेर। अनि इन्कम र गेन त नामबाटै थाहा हुन्छ होइन, यो भनेको नाफा घाटा हो, नाफा भन्ने कुरा हो। एक्सपेन्सेस र लसेस भनेको चाहिँ एक्सपेन्सेस यो खर्च भइहाल्यो होइन। सो यति कुरा जानिसकेपछि अब हामी चाहिँ जर्नल इन्ट्री गर्न सक्छौँ के। त्यसपछि एसेटमा जस्तै सुरुमा हामी पढ्दाखेरि एसेट के के हो त भन्दाखेरि cash, bank, debtor, bills receivable, अरू धेरै हुन्छ तर यति मैले लेखेको। अनि त्यसपछि लायबिलिटिजमा के के हुनसक्छ भन्दाखेरि bank overdraft, creditors, outstanding expenses etcetera है। सो यो कुराहरू पहिला हामीले पहिला जान्नु पर्यो। अब यसपछि चाहिँ हामी जर्नल इन्ट्री बनाउँछौँ क्या। जस्तै जर्नल इन्ट्री बनाउँदाखेरि हामी चाहिँ एउटा स्टोरीबाट जान्छौँ क्या, कहानीबाट। कस्तो कहानी भन्दाखेरि हामी बिजनेस स्टार्ट गर्छौँ पहिला होइन। हामी बिजनेस स्टार्ट गर्छौँ भने त्यसको ट्रान्जेक्सन के हुन्छ भने त्यसको कारोबार कि स्टार्टेड बिजनेस। हेर है, एक नम्बरमा म यहाँ लेखिरहेको छु जर्नल इन्ट्री कि started business with cash rupees 1 lakh. Started business with cash rupees 1 lakh. This is the transaction है। यसको अर्थ के हो? जर्नल इन्ट्री बनाउँदाखेरि जहिले पनि यो जुन सेन्टेन्स लेखिरहेको छ यसको अर्थ के हो त, यो नबुझिकन हामी जर्नल इन्ट्री गर्नै सक्दैन है। So started business with cash rupees 1 lakh. So मैले जहिले पनि जर्नल इन्ट्रीमा के सम्झिने भने मैले जुन काम पनि मैले गरेँ भनेर सम्झिने के। अनि यो बिजनेसको पोइन्ट अफ भ्यूले हेर्ने भनेको मतलब बिजनेसको चस्मा लाउने के, गुगल चाहिँ कसको लाउने रे चस्मा के अरे बिजनेसको पोइन्ट अफ भ्यूले हेर्ने के, कम्पनीको एकाउन्टेन्ट हो भनेर सम्झेर जहिले पनि जर्नल इन्ट्री बनाउनुपर्छ हामीले हो। सो के हो भन्दाखेरि कि started business with cash rupees 1 lakh भने 1 लाखबाट चाहिँ मैले बिजनेस सुरु गरेँ। सो बिजनेस सुरु गरेँ भने what happens भनेर सम्झिने कि आफैलाई क्वेसन गर्ने के, if I start business then what happens. र प्रत्येक ट्रान्जेक्सनको ड्युअल इफेक्ट हुन्छ है, कुरा बुझिराख्ने, प्रत्येक ट्रान्जेक्सनको ड्युअल इफेक्ट हुन्छ। That means एउटा डेबिट हुन्छ, अर्को के हुन्छ, क्रेडिट हुन्छ। सो यसमा चाहिँ जब बिजनेस स्टार्ट गर्छु म के हुन्छ भन्दाखेरि क्यास के हुन्छ, बढ्छ। अहिलेसम्म म बिजनेस सुरु गरेकै थिएन, मसँग क्यास पनि थिएन। जब म बिजनेस सुरु गर्न जान्छु what happens कि क्यास के हुन्छ, इन्क्रिज हुन्छ हो, क्यास इन्क्रिज हुन्छ एउटा कुरा त्यो आयो। अनि अर्को के हुन्छ, क्यापिटल, पुँजी पनि भन्छ नि होइन, पुँजी के हुन्छ, पुँजी पनि वृद्धि हुन्छ, पुँजी पनि वृद्धि हुन्छ है। सो क्यास एकाउन्ट पहिला लेखौँ यसलाई, अनि त्यसपछि म बुझाउँछु। Cash account debit 1 lakh to capital account 1 lakh. अनि न्यारेसन त लेख्नै पर्छ, अहिले एउटामा लेखौँ, बिङ बिजनेस स्टार्टेड।
अब हेर है, यो ट्रान्जेक्सनको जर्नल इन्ट्री के हुन्छ? Cash account debit to capital account हुन्छ है। अब किन हुन्छ त? यसको लजिक सहित छ कि यसमा। यो मोडर्न एप्रोचको एउटा राम्रो पक्ष के छ भन्दाखेरि लजिकली हामी चाहिँ जर्नल इन्ट्री बनाउन सक्छौँ क्या प्रत्येक ट्रान्जेक्सनको। हेर न, जस्तै क्यास एकाउन्ट डेबिट भयो to capital account. So cash account कसरी भयो त? किन भयो क्यास एकाउन्ट? यो किन क्रेडिटमा भएन भन्दाखेरि cash account, cash is what? Asset. हेर है, क्यास के हो? एसेट हो। मैले क्यास भनेको एसेट लेखिदिएको छु नि होइन। सो क्यास भनेको एसेट हो र एसेट के भएको छ अरे? इन्क्रिज भएको छ। यो माथिपट्टि एरो भनेको चाहिँ त्यो इन्क्रिज भएको छ क्या, र एरो मुनिपट्टि भनेको डिक्रिज हो है। अनि क्यास बढ्यो भने अथवा एसेट बढ्यो भने रुल्स के हुन्छ? डेबिट हुन्छ। त्यही भएर क्यास एकाउन्ट के भएको? डेबिट भएको, ठिक छ। अनि क्यापिटल एकाउन्ट पुन्जी पनि त वृद्धि हुन्छ नि, दुईटा इफेक्ट हुन्छ प्रत्येक ट्रान्जेक्सनको। मैले भनेको छु क्यास वृद्धि भयो, क्यास इन्क्रिज भयो, so cash is asset and if asset increases then the rule is debit. So cash account is what? Debit here. And capital पनि त के भएको छ? इन्क्रिज हुन्छ। जब बिजनेस स्टार्ट गर्छु पुन्जी पनि वृद्धि हुन्छ होइन। सो पुन्जी वृद्धि भयो भने क्यापिटल इन्क्रिज भयो भने रुल्स के भन्छ? क्रेडिट। त्यही भएर क्यापिटल एकाउन्ट के भएको छ यहाँ? क्रेडिट भएको छ है। प्रत्येक ट्रान्जेक्सनको हामी लजिकली जर्नल इन्ट्री बनाउन सक्छौँ यो मेथडबाट, ठिक छ। अब अर्को एउटा एक्जाम्पल लियौँ हामी, एक्जाम्पल नम्बर 2। जस्तै नम्बर 2 मा चाहिँ के लेख्छ भन्दाखेरि started business with cash rupees 1 lakh and with machinery rupees 50,000. So this is the another example we have started business with cash 1 lakh and with machinery rupees 50,000 है। अब यसको जर्नल इन्ट्री के हुन्छ त? सेम त्यही स्टाइल फलो गर्ने हो के। हेर के हुन्छ भन्दाखेरि यसको पहिला जर्नल इन्ट्री लेख्छु म, त्यसपछि यसको एक्सप्लेन गर्छु म। जस्तै cash account debit 1 lakh, machinery account debit 50,000 to capital account 150,000। अब अघि क्यासको ट्रान्जेक्सनको मात्रै कुरा थियो, अब चाहिँ अर्को एसेट थपियो के यहाँ। भनेपछि अब यो क्यास एकाउन्ट किन भयो डेबिट भन्दाखेरि क्यास इन्क्रिज हुन्छ जब when we start business cash has increase, so if cash increases the rule is debit, so cash is debit. र अर्को मेसिनरीबाट पनि के गरेको छ अरे सँगसँगै क्यास सँगसँगै मेसिनरी पनि हामी ल्याएको छौँ है बिजनेस स्टार्ट गर्दाखेरि। सो बिजनेस स्टार्ट गर्दाखेरि मेसिनरी पनि ल्यायो भने मेसिनरी पनि त बढ्यो नि हाम्रो अफिसमा होइन र। बढेपछि के हुन्छ? Machinery is also what? Asset. Machinery is के हो? एसेट हो। सो एसेट इन्क्रिज भएको छ, त्यही भएर मेसिनरी एकाउन्ट पनि के हो? डेबिट हो। अनि to capital account, business start गर्दाखेरि जहिले पनि क्रेडिटमा के हुन्छ? क्यापिटल एकाउन्ट हुन्छ, पुन्जी पनि वृद्धि भएको हो। कति भयो भन्दाखेरि यो दुइटैको जोड्ने के, debit amount equals to credit amount हुन्छ। एउटा रुलले के भन्छ जर्नल इन्ट्रीको कि debit amount equals to credit amount. So डेबिटमा cash 1 lakh भइसक्यो, मेसिनरी 50,000 भयो, भनेपछि यो दुइटालाई जोडेपछि के हुन्छ अब? क्यापिटल 150 हुन्छ है। So debit amount must be equal to the credit amount, so it's the rule है। सो यो भयो हाम्रो बिजनेस स्टार्ट गर्दाखेरिको जर्नल इन्ट्री। अब भनौँ त फेरि अब मैले कहानीलाई जोडिरहेको छु कि जब हामी बिजनेस सुरु गर्छौँ अनि के अब चुप लाएर बस्ने, अब ट्रान्जेक्सन गर्नु पऱ्यो नि होइन। जस्तै ट्रान्जेक्सन के गर्ने भन्दाखेरि सामान किनेर ल्याउने अनि ग्राहकलाई बेच्ने, त्यही गर्ने नि त। भनेपछि हाम्रो के स्टेप आयो पहिला सामान किन्ने भनेपछि पर्चेज है। So purchase related journal entry हामी अब यहाँ गर्छौँ। सो पर्चेज रिलेटेड अब हेर है, अब बिजनेस स्टार्ट भइसकेपछि अब हामी के गर्छौँ? सामान किन्छौँ बजारमा पहिला। So purchase related journal entry गर्छौँ। अब पर्चेज हेडिङ मैले एउटा लेखेँ। पर्चेजमा there are two types of purchase, one is cash purchase, another is credit purchase होइन। जहिले मसँग खल्तीमा पैसै हुन्छ भन्ने त हुँदैन नि, बिजनेसमा त उधारोमै बढी ट्रान्जेक्सन हुन्छ नि होइन। सो क्यास भएको बेलामा क्यास, नभए क्रेडिटमा है त। सो क्यासको म एउटा एक्जाम्पल लिन्छु है। सो एक्जाम्पल 1, यो पर्चेजमा Goods purchased for cash rupees 10,000. Okay, listen carefully, सुन्नु है। जस्तै goods purchase for cash rupees 10,000, it is the transaction है। र it is what types of transaction? Cash transaction, because there is a cash है। So it is cash transaction. अब यसको अर्थ के हो कि मैले जे भने नि कि जे जुन ट्रान्जेक्सन पढे पनि मैले भने के पहिला मैले के गरेँ कि सामान किने, क्यासमा 10,000मा सामान किने। त सामान किनेपछि के हुन्छ त? आफै एनालिसिस गर्ने के, खर्च भयो, पर्चेज खर्च भयो, अनि अर्को के भयो, पैसा गयो, दुईटा इम्प्याक्ट भयो कि भएन? सो ड्युअल इम्प्याक्ट पर्छ। सो यसको पहिला जर्नल इन्ट्री गरौँ अनि म बुझाउँछु। Purchase account debit 10,000 to cash account 10,000. So it is the journal entry for this transaction है। So purchase account debit 10,000 to cash account 10,000. यो पर्चेज किन भयो भन्दाखेरि खर्च, सामान किन्दाखेरि खर्च हुन्छ नि हैन। सो पर्चेज गरियो, पर्चेज is expenses है। पर्चेज के हो? एक्सपेन्स हो। सो एक्सपेन्सेस हुँदाखेरि रुलले के भन्दैछ यहाँ? डेबिट। त्यही भएर पर्चेज एकाउन्ट के भयो? डेबिट भयो। अनि क्यास चाहिँ किन क्रेडिट भयो त? अघि त डेबिट भएको थियो त, अहिले किन भयो भन्दाखेरि अहिले त मेरो क्यास के भयो? डिक्रिज भयो नि त। एसेट के भयो? डिक्रिज भएको छ, तलपट्टिको एरो छ नि, डिक्रिज भएको छ क्या। अनि एसेट डिक्रिज भयो भने रुल के हुन्छ? क्रेडिट। त्यही भएर क्यास एकाउन्ट के भएको? क्रेडिट भएको हो। पुरा लजिकल छ यसमा, कुरा बुझौँ कि क्यास एकाउन्ट चाहिँ अहिले किन क्रेडिट भयो भन्दाखेरि क्यास के भयो? डिक्रिज भएको छ, त्यही भएर क्यास एकाउन्ट चाहिँ क्रेडिटमा भएको है। यो चाहिँ यो थियो क्यास ट्रान्जेक्सन। अब अर्को लिन्छु म दोस्रो नम्बरमा क्रेडिट ट्रान्जेक्सन। यो क्यास ट्रान्जेक्सन थियो। अब एउटा एक्जाम्पल लिउँ क्रेडिट ट्रान्जेक्सनको नम्बर सेकेन्डमा। Goods purchase from Hari of rupees 15,000. हेर है, it is the credit transaction. अनि मैले कसरी जाने कि यो क्रेडिट ट्रान्जेक्सन हो? Goods purchase from Hari of rupees 15,000. अब यो ट्रान्जेक्सनमा क्यास पनि केही छैन, ठिक? अनि मान्छेको नाम छ के, सो मान्छेको नाम होस्, कुनै ठाउँको नाम होस्, त्यस्तो कुनै पार्टिकुलर नाम छ भने त्यो चाहिँ क्रेडिट ट्रान्जेक्सन हुन्छ भनेर बुझ्नुपर्छ है हामीले। जस्तै यहाँ हरि भने आयो नि, अघिकोमा हरि रामश्याम केही थियो? थिएन नि। अब यहाँ के भयो? हरिबाट मैले, अब यहाँ के थप्ने? आई थप्ने क्या जसले पनि। मैले गुड्स पर्चेज गरेँ कोबाट? हरिबाट। कतिको? 15,000को सामान किने है। सो 15,000को सामान किन्दाखेरि अब पर्चेज त पर्चेजै गरे हो नि होइन। सो यसको जर्नल पहिला लेखौँ अनि त्यसपछि म यसको कुरा गर्छु। Purchase account debit 15,000 to Hari's account 15,000। हेर है, यसमा यसको यो ट्रान्जेक्सनको journal entry purchase account debit to Hari's account हुन्छ के। अब पर्चेज एकाउन्ट किन डेबिट भयो भन्दाखेरि चाहे तिमी क्यासमा किन चाहे क्रेडिटमा किन, आखिर किनेकै त हो नि होइन र, पर्चेजै गरे हो। त्यही भएर purchase account is debit, simple है, because it is expenses. र हरि एकाउन्ट चाहिँ किन क्रेडिट भयो होला भन्दाखेरि मसँग खल्तीमा पैसा छैन कि अहिले उधारोमा सामान किनेछु म, जति बेला पनि क्यासै ट्रान्जेक्सन हुन्छ भने त्यो बिजनेस होइन के है। सो अहिले चाहिँ म उधारोमा किनेको छु कोबाट? हरिबाट। Hari, so who is Hari for me? Listen carefully, who is Hari for me? मैले प्रश्न गरिरहेको छु। हरि भनेको मेरो लागि साउ हो। उत्तर आउँछ के साउ हो? जोबाट सामान तिमीले उधारोमा किन्छौ उसलाई साउ भन्नु परेन, नेपालीमा त त्यही भन्यो भने साउ। अनि साउको इङ्ग्लिसमा के हुन्छ? क्रेडिटर हुन्छ, जुन कि अघि मैले यहाँ लेखेको थिएँ नि कि के अरे त्यो लाइबिलिटीमा क्रेडिटर, ब्याङ्क ओभरड्राफ्ट, क्रेडिटर। सुनौ सुनौ, क्रेडिटर भनेको चाहिँ साउ हो। अनि क्रेडिटर अघिसम्म मैले सामानमा किन्दाखेरि मेरो क्रेडिटर बढेको थिएन, तर जब म सामान उधारोमा किन्छु मेरो साउ क्रेडिटर के हुन्छ? बढ्छ। भनेपछि लाइबिलिटिज बढ्यो। अब लाइबिलिटिज बढ्यो भने रुल्स के छ? क्रेडिट छ। त्यही भएर हरि एकाउन्ट क्रेडिट भएको हो के। कुरा बुझ्यो? It's too simple. So Hari account किन क्रेडिट भयो भन्दाखेरि हरि मेरो लागि साउ हो र साउ भनेको लाइबिलिटी हो र लाइबिलिटी के भएको अवस्था छ? बढेको अवस्था छ। सो माथितिर एरो फर्काएको मतलब त्यो बढेको हो र बढ्यो भने रुल के हुन्छ? क्रेडिट हुन्छ क्या लाइबिलिटी।
त्यही भएर हरि चाहिँ के भएको हो? क्रेडिटमा भएको हो, ठिक छ। सो यो चाहिँ के हो भन्दाखेरि क्रेडिट ट्रान्जेक्सन हो। अब के हुन्छ? हाइब्रिड ट्रान्जेक्सन हुन्छ कि हाइब्रिड भनेको both cash and credit transaction. अब त्यसको इक्जाम्पल एउटा लियौँ यहाँ हामी। एक्जाम्पल नम्बर 3, जस्तै goods purchased from Ram rupees 20,000, cash is paid only 15,000 and remaining on credit. अब हेर यो क्वेसनले के भनिरहेको छ बुझो। यहाँ मिक्स टाइपको हो, यो क्यास ट्रान्जेक्सन पनि हो, क्रेडिट पनि छ। यहाँ क्वेसनले के भनिरहेको छ? Goods purchase from Ram 20,000, cash is paid only 15,000 and remaining on credit भनेको बाँकी चाहिँ उधारोमा भयो। अब यहाँ सुन है, अब यो ट्रान्जेक्सनको अर्थ के भयो भन्दाखेरि सामान 20,000कै किने हो, त्यही भएर पर्चेज एकाउन्ट डेबिट भयो। हेर है, पर्चेज एकाउन्ट डेबिट 20,000 अनि टु क्यास एकाउन्ट 15,000 अनि to Ram's account 5,000। So journal entry चाहिँ यो हुन्छ यो ट्रान्जेक्सनको। कुरा बुझौँ। यसमा यसको पहिला जुनसुकै हाम्रो जर्नल इन्ट्री होस्, यो जर्नल इन्ट्रीले के भनिरहेछ त्यो बुझ्नु जरुरी छ क्या। जर्नल इन्ट्रीले के भनिरहेछ यो जबसम्म सेन्टेन्सको अर्थ बुझिँदैन जर्नल इन्ट्री हामीबाट हुँदैन क्या। सो यसले के भन्छ भन्दाखेरि मैले रामबाट 20,000को सामान किने, पर्चेज गरेँ अनि क्यास मैले इमिडिएट 15,000 तिरेँ, किनभने at that time I had only 15,000 र बाँकी चाहिँ उधारोमा किने भनेपछि बाँकी कति उधारो भयो? ए सुन न यहाँ, जस्तै 20,000 चाहिँ क्यास सामान किने, 15,000 तिरिसकेपछि उधारो कति भयो? 5,000, त्यसै थाहा हुन्छ हो। त्यही भएर पर्चेज टोटल भ्यालु लेख्ने 20,000 र टु क्यास एकाउन्ट भनेको 15,000, किनभने पैसा मैले 15,000 तिरेको छु, र राम एकाउन्ट 5,000 फेरि भयो। अब यो राम किन क्रेडिट भयो? किनभने यो साउ हो क्या मेरो, अनि साउ भएपछि यो लाइबिलिटी बढ्यो हो, लाइबिलिटी बढेपछि रुल क्रेडिट हुन्छ, त्यही भएर राम एकाउन्ट चाहिँ क्रेडिटमा भएको हो। र क्यास चाहिँ गएको छ, घटेको छ, क्यास घट्यो, क्यास घट्नुको मतलब एसेट घट्नु हो, र एसेट घट्नुको रुल्स के हुन्छ? क्रेडिट हुन्छ, त्यही भएर क्यास एकाउन्ट चाहिँ क्रेडिट भएको है। It's simple है, यो तरिकाबाट गयो भने जस्तो सुकै जर्नल इन्ट्री हामी बनाउन सक्छ। सो यसको चाहिँ यो भयो, पर्चेजको यति नै हो। र अर्को एउटा 4 नम्बरको चाहिँ निकै नै एउटा चाहिँ क्वेसन हामीसँग छ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्जाममा धेरै पटक सोधेको हुन्छ। नम्बर 4मा goods purchased on credit rupees 15,000। ल यसको जर्नल इन्ट्री हेर है, goods purchased on credit rupees 15,000 भन्यो, मैले उधारोमा 15,000को सामान किने। अघि भर्खर मैले के भनेको थिएँ कि उधारोमा सामान किन्दाखेरि कुनै व्यक्तिको नाम हुन्छ, कुनै ठाउँको नाम हुन्छ है, तर यहाँ त यो क्वेसनमा न व्यक्तिको नाम छ न ठाउँको नाम थाहा छ, तर क्वेसनले चाहिँ भनिरहेछ कि यो चाहिँ उधारोमा किनेको हो भनेर है। अब यस्तो हो भने so how to pass the journal entry at this type of question. यो टाइपको क्वेसनमा कसरी चाहिँ हामीले चाहिँ जर्नल इन्ट्री बनाउने भन्दाखेरि आखिर के गरे हो त यसमा? मैले सामान किनेको हो, पर्चेज गरे हो नि। सो एउटा उतार आइसक्यो डेबिट क्रेडिट मध्ये एउटा उतार आयो कि पर्चेज गरे हो, so purchase account is debit है, पर्चेज एकाउन्ट डेबिट 15,000 टु क्रेडिटमा के हुन्छ? क्रेडिटर हुन्छ है। धेरैले क्रेडिट एकाउन्ट भनेर आउँछ, क्रेडिट एकाउन्ट के अर्थ भयो? क्रेडिटर एकाउन्ट क्रेडिट 15,000। यो क्रेडिटर चाहिँ किन भयो भन्दाखेरि क्रेडिटमा पर्चेज गरेको एक्सपेन्सेस हो, पैसा नतिरे पनि आखिर पछि तिर्नुपर्छ, भए पनि यो खर्च नै हो, त्यही भएर पर्चेज एकाउन्ट डेबिट भयो। र क्रेडिटर एकाउन्ट क्रेडिट किन भयो भन्दाखेरि यो क्रेडिटर बढेको छ नि त, मैले उधारोमा सामान किनेपछि मेरो लाइबिलिटी के हुन्छ? बढ्छ। लाइबिलिटी बढ्यो भने रुलले के भन्छ? क्रेडिट हुन्छ, त्यही भएर क्रेडिटर एकाउन्ट के हुन्छ? क्रेडिटमा हुन्छ। कुरा बुझ्यो? यति हो। यति गरिसकेपछि पर्चेजसँग रिलेटेड जस्तो पनि हामी जर्नल इन्ट्री गर्न सक्छ है। अब पर्चेज गरिसकेपछि मैले त कहानीलाई जोडिरहेको छु। पर्चेज गरिसकेपछि दोस्रो स्टेज भनेको के हुन्छ? अब हामीले सामान किनिसकेपछि अब कसलाई तिर्ने हो? के अरे बेच्ने कसलाई? ग्राहकलाई, कस्टमरलाई।
बेच्नु पर्यो भनेपछि अब अर्को हेडिङ आउँछ के को? सेल्सको। हेर है, अब अर्को हेडिङ आउँछ हाम्रो के को? सेल्सको। अब सेल्समा पनि दुईवटा कन्डिसन हुन्छ है, एउटा चाहिँ क्यास र अर्को क्रेडिट, हैन? जसरी पर्चेजमा क्यास र क्रेडिट भएको थियो, हामी अब सामान किनेर ल्याइसक्यो, अब हामी सामान केलाई बेच्छौँ? ग्राहकलाई बेच्छौँ। भनेपछि बेचेपछि सेल्स भनेर आयो नि, होइन? अब सेल्समा पनि there are two condition, one is cash and another is credit. So अब एक्जाम्पल यसमा एउटा goods sold on cash rupees 5000। हेर है, goods sold on cash rupees 5000। यसको मतलब के हो कि मैले सामान बेचेँ 5000को। एकाउन्टेन्ट हिसाबले सोच्ने कि एकाउन्टेन्ट भएर त्यो सोचेर गर्नुपर्छ जर्नल इन्ट्री भने। सो मैले सामान बेचेँ 5000को, अब मैले 5000को सामान बेचेपछि के हुन्छ? पैसा आउँछ मलाई, हो कि होइन? पैसा आउँछ अनि सामान जान्छ बाहिर। सो पैसा आउँछ, cash account debit 5000 to sales account 5000। हेर है, यसको जर्नल इन्ट्री यस्तो हुन्छ है, cash account debit to sales account. अब क्यास एकाउन्ट किन डेबिट भयो यहाँ भन्दाखेरि क्यास जब हामी सामान बेच्छौँ, सामान बेच्नुको मतलब बदलामा के आउँछ? पैसा आउँछ, पैसा, हैन? सो पैसा, यो क्यास भनेको के हो? एसेट हो। एसेट बढ्यो, एसेट बढेपछि रुल के हुन्छ? डेबिट। त्यही भएर क्यास एकाउन्ट डेबिट भयो है। अनि सेल्स एकाउन्ट किन क्रेडिट भयो भन्दाखेरि सेल्स के हो रे? सेल्स के हो? इन्कम हो, इन्कम। अनि सेल्स इन्कम भएपछि क्रेडिट हुन्छ, हेर रुल्स यही छ, इन्कम भएपछि क्रेडिट हुन्छ, त्यही भएर सेल्स क्रेडिटमा हुन्छ है। कुरा बुझ्यो नि? सिम्पल छ यो। अब एउटामा के को लिन्छु रे एक्जाम्पल, अब यो क्रेडिट बेसिसको लिन्छु है म। यो चाहिँ थियो क्यास, अब लिने क्रेडिटको। सो सेकेन्ड नम्बरमा हेर है, goods sold to Rita rupees 20,000। ल सिम्पल है, यहाँ सुन है, goods sold to Rita 20,000। मैले रितालाई सामान बेचेँ। अब यो कुन ट्रान्जेक्सन होला? क्यास हुन्छ कि क्रेडिट हुन्छ? क्रेडिट हुन्छ, क्रेडिट। किनभने मान्छेको नाम छ नि यहाँ रिता। अघि मैले के भनेको थिएँ, क्रेडिट कसरी चिन्ने भन्दाखेरि क्वेसनमा मान्छेको नाम कुनै ठाउँको नाम छ भने त्यो क्रेडिटमा हुन्छ है, त्यही भएर यो क्रेडिटमा बेचेको हो सामान। अब यसको जर्नल इन्ट्री के हुन्छ त? Rita's account debit 20,000 to sales account 20,000। अब हेर है, यसको पनि म जस्टिफाई गर्छु कि why Rita account is debit and why sales account is credit है। अब रिता चाहिँ हाम्रो लागि के हो पहिला त्यो सम्झिने, हाम्रो लागि के हो? ग्राहक हो, हो कि होइन? सामान कसले बेच्छ? ग्राहकले बेच्छ। सो ग्राहकको इङ्ग्लिसमा के हुन्छ अरे? डेप्टर। अनि डेप्टर भनेको के हो? एसेट हो। अघिसम्म मैले सामान बेचेकै थिइनँ, डेप्टरै थिएन। अहिले मैले सामान बेचेँ, डेप्टर मेरो के भयो? बढ्यो। यहाँ बढ्यो घट्यो भने दिमागमा सोच्ने के, डेप्टर के भयो? बढ्यो। डेप्टर बढेपछि रुल के हो? डेबिट। त्यही भएर रिता चाहिँ के भयो? डेबिट भयो। अनि सेल्स भनेको त फेरि भन्नै पर्दैन, त्यो इन्कम हो, सेल्स भनेको इन्कम हो, त्यही भएर क्रेडिट हुन्छ है। So Rita account debit 20,000, sales account credit. कुरा बुझ्यो? यसरी गर्नुपर्छ। र अर्को एउटा भनेको मिक्स टाइपको, जस्तै त्यो नगरेर एउटा चाहिँ के गरौँ भन्दाखेरि अब सिधै एउटा तेस्रो नम्बरमा goods sold on credit rupees 30,000 है, goods sold on credit rupees 30,000, यो एउटा इन्ट्री हो। यसको जर्नल इन्ट्री के हुन्छ अब? यो सामान बेचेको त हो, कुन मोडमा बेचेको रे, कुन कन्डिसनमा बेचेको? उधारोमा, क्रेडिटमा भनिरहेको छ नि त। अब यसको जर्नल के हुन्छ है? यसको हुन्छ debtor account debit to sales account 30,000 है। So debtor account debit to sales account. Debtor account debit किन हो? डेप्टर भनेको एसेट हो यहाँ, अनि एसेट के भएको छ? इन्क्रिज भएको छ। जब म सामान बेच्छु अनि यो के हुन्छ? एसेट इन्क्रिज हुन्छ। इन्क्रिज भएपछि रुलले भन्छ डेबिट, त्यही भएर डेप्टर एकाउन्ट डेबिट। अनि sales is again income, so it is what? Simple है, सिम्पल। अब यो पर्चेज र सेल्सको कुरा थियो है। अब नेक्स्ट टाइपको जर्नल इन्ट्री म एउटा सिकाउँछु, त्यति सिकेपछि हामी धेरै नै जानिसकेका हुन्छ जर्नल इन्ट्रीको बारेमा। सो अर्को भनेको जस्तै cash deposited into bank rupees 10,000, यो एउटा ट्रान्जेक्सन छ है। Cash deposited into bank rupees 10,000। अब यसको अर्थ के हो? मैले ब्याङ्कमा पैसा जम्मा गरेँ 10,000। सो what happens? ए सुन है, यो एउटा म हो हैन यहाँ, र यो चाहिँ के हो? ब्याङ्क हो। चित्रबाट राम्रोसँग बुझ है यहाँ, यो म हो, यो ब्याङ्क हो। मैले के गरेँ? 10,000 रुपियाँ, 10,000 रुपिस के गरेँ? ब्याङ्कमा मैले डिपोजिट गरेँ। सो डिपोजिट गरेपछि के हुन्छ? यो पैसा ट्रान्सफर हुन्छ ब्याङ्कमा हो। ब्याङ्क के हुन्छ? बढ्छ, ब्याङ्क बढ्छ। अनि यो जुन म यहाँ छु, मेरो मसँग भएको पैसा क्यास, त्यो चाहिँ के हुन्छ? घट्छ। भनेपछि मेरो खल्तीको पैसा चाहिँ घट्ने भयो, त्यही भएर क्यास एकाउन्ट के हुन्छ? क्रेडिट हुन्छ। अनि ब्याङ्क चाहिँ बढ्यो, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हुन्छ है। Bank account debit 10,000 to cash account 10,000। Bank account debit to cash account है। ब्याङ्क एकाउन्ट किन डेबिट भयो? किनभने ब्याङ्कमा पैसा बढ्यो भने त ब्याङ्क बढ्यो नि त। अनि bank is asset, bank is asset. So if asset increases the rule is debit, so bank account is debit. र क्यास किन क्रेडिट भयो? किनभने मेरो खल्तीको पैसा के भयो? घट्यो नि त क्यास। सो क्यास घटेपछि, क्यास भनेको एसेट हो, एसेट घटेपछि रुल के हुन्छ? क्रेडिट। त्यही भएर क्यास एकाउन्ट के भएको छ यहाँ? क्रेडिट भएको छ। कुरा बुझ्यो? सो यो ट्रान्जेक्सनको जर्नल इन्ट्री यस्तो हुन्छ है। अब अर्को cash withdrew from bank for rupees 15,000, right? Cash withdrew from bank for 15,000। अब यसको मतलब के हो कि मैले ब्याङ्कबाट 15,000 झिकेँ। अब के हुन्छ त? ठ्याक्कै यसको उल्टो हुन्छ, यो दुईटाको उल्टो हुन्छ है। मैले पैसा झिकेँ भने ब्याङ्कमा पैसा घट्छ र मेरो क्यास के हुन्छ? बढ्छ है। सो क्यास बढ्छ र ब्याङ्क घट्छ। So cash account debit 15,000 to bank account debit 15,000, credit 15,000। अब अहिले चाहिँ ठ्याक्कै उल्टो हो कि यहाँ हेर है, क्यास एकाउन्ट डेबिट हो। किन? क्यास जब हामी ब्याङ्कबाट पैसा झिक्छौँ नि, क्यास के हुन्छ? बढ्छ र ब्याङ्कमा आएको पैसा घट्छ। सो ब्याङ्क घट्यो, त्यही भएर यो चाहिँ के हो? क्रेडिटमा भयो। सो यसरी चाहिँ हामी जर्नल इन्ट्री गर्न सक्छौँ। र बाँकीको क्लासमा चाहिँ मैले थप कुराहरू चाहिँ अर्को नेक्स्ट भिडियो लिएर आउला। आजलाई यति गर्दै, thank you.
TheYachannel.com।